एकै भ्याइँदैन कति खाना।
हात चुक्नु बाहिरपट्टि बाहिर अझ पानी राख्नु सार्नलाई गाह्रो हुन्न कान्छा यो उता।
पञ्चै खालमा बसेको रमाइलो।
त्यो पनि हुन्छ ल गुरुबा, त्यही आराम। अब कन्यादान सुरु गर्ने, टिका लाउने पछि लाउने।
यो देउरेको फोटो नखिच है।
हो भयो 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 भयो, एकैचोटि भयो क्या। ल पैसा दिइहाल्नु त, पैसा
पैसा दिइहाल्नु,
कहाँ त्यत्तिकै जल खान पाइन्छ?
त्यही त नि, जल्दी खानु पाइन्छ क्या। हो, टिका सिका नलाए हुन्छ, जल्दी खानु चाहिँ पाइयो।
पैसा त दियो भन्नु।
बिहामा पनि यस्तो अचम्म
ढोक गर्नु दुइटैलाई, छोरीलाई नि गर्नु। ल ल भयो, अब तपाईँ जानु। पैसा
टिका लगाएर जल खाने
किनेर खानुपर्छ अरे भन्छन् क्या, पहिला टिका लगाएर दक्षिणा दियो अनि बल्ल जल खाने भन्छन् कि।
बाबा।
ढिलो भइरहेको छ। लास्ट 2 घन्टा
आमाहरूकै पालो भ्याइरहेछ
होइन कि अन्न धुन्न आइदियो हुन्छ, ज्वाइँ नि हुन्छ।
अन्न धन।
हिजो कल गरेर नि फाइदा भयो। हिजो बिहामा बोलाएको थियो, बिहा खिच्न गएँ होइन, अनि त्यहाँबाट मैले बोलाएको होइन अनि लगाइदियो, अनि हिँडिदिएको। यहाँ आएर दुईवटा बिहा भ्याइयो एक दिनमा।
स्वयम्वर गरेपछि त आदि त भएको
खोजेर पाइन्छ।
हो नि।
आज यो भरे 7 बजे
ए मेरो चप्पल खाइसकेँ, ए सबैले मैले खाएँ।
खाने हो तिन फेरि म त हजुरआमाको खा 3 पैसा खान्छ। जल पनि खानु मान्छे त्यता कुराले मानिन्छ। भरे 7 बजी भ्याउने हो।
हाम्रो बुढी हजुर हुनुहुन्छ कि हुँदिनु है, आमालाई छोडिदिनु। अब यहाँ त पछि गएर खानु भने खानुहुन्न कि फेरि। अब
होइन,
त पनि हो त्यसो भएर।
अर्कोमा पनि जान सक्छ। आज 3टा बिहा खिच्ने हो कि होइन?
ए यहीँ
अब एउटा त लामो छ भयो।
होइन भाइ, एकैछिन पाउनु, त्यसो भए हामी छिटो गर्छौँ।
एउटाको नाति नाति छ कि
खाने हो,
अब खानु हजुर, ल ल्याउनु, म समाइदिन्छु। टन्न खानु।
यिनी आमा आएनन्, यिनको फोटो खिच्नु पऱ्यो। ल
आमा
म त एक घन्टामा खाने हो।
खाइसकेका हुन् र जल खाइसकेका हुन् र
खाइसक्यो।
अरूलाई
यहाँ हेरौँ न, यहाँ हेरौँ, यहाँ हेरौँ, खाएको कि होइन?
खाना दिने।
3 पैसा खाएँ।
त्यो भान्जी, त्यो टिका त्यो
जल खानु पर्दैन, अब जल नखानुहोस्।
पर्दैन भयो।
त्यो।
प्युर्तीले हामीलाई रिसाइ रिसाइ गरे है।
हाँस्दैमा हाँस्दै जाऊ छोरी, हाँस्दैमा हाँस्दै जाऊ, हाँस्दैमा हाँस्दै जाऊ छोरी, हाँस्दैमा हाँस्दै जाऊ। तिमीले रोए थामिन्न मन, तिमीले रोए थामिन्न मन, बिदामा हाँस्दै जाऊ छोरी, बिदामा हाँस्दै जाऊ। यही काखमाथि हाँस्दै र खेल्दै यही घरमा हुर्कियौ, तिमी नै थियौ घरकी शोभा, लक्ष्मीकी बत्ती थियौ।